सबैलाई नमस्कार। आज मैले कोशी प्रदेशको वनरक्षक पदको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि मोडल क्वेसन तयार पारेको छु। मैले भ्याएसम्म 4-5 वटा जति मोडल क्वेसनहरू तयार पार्नेछु। आशा छ यी मोडल क्वेसनहरू तपाईँहरूको लिखित परीक्षाको तयारीको लागि उपयोगी हुनेछन्। केही कुराहरू चेन्ज भइरहेको हुन्छ, ती कुराहरूलाई समेट्दै मोडल क्वेसनहरू तयार पार्ने प्रयास गर्नेछु। त्यसैले तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरेर हेर्नुहोला, किनकि तपाईँले स्किप गर्नुभयो भने मैले भनेका कुराहरू केही इम्पोर्टेन्ट कुराहरू तपाईँहरू छुटाउन सक्नुहुन्छ। त्यसैले सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, प्रदेश निजामती सेवा ऐन र नियमावली अनुसार कर्मचारीले सेवा अवधिभर घर बिदा कति दिन सञ्चित गर्न पाउने व्यवस्था छ भन्ने छ। जुन स्थायी कर्मचारीहरू हुन्छ, प्रदेश निजामती सेवा ऐन 2079 दोस्रो संशोधन भइसकेको छ, 81 नियमावली 81 भनेर नसोधेर सिधै प्रदेश निजामती ऐन भन्न बित्तिकै बुझ्नु पर्यो। त्यहाँ कोशी प्रदेश निजामती ऐन भनेर पनि क्वेसनमा नहुन सक्छ। प्रदेश निजामती सेवा ऐन भन्न बित्तिकै कोशी प्रदेशकै निजामती सेवा ऐन भन्ने बुझ्नु पर्यो। स्थायी कर्मचारीले आफ्नो सेवा अवधिभर कति दिन चाहिँ घर बिदा सञ्चित गर्न पाउँछ भन्ने छ। अप्सन कमा छ 95 दिन, खमा 180 दिन, गमा 15 दिन, घमा 12 दिन भन्ने छ। यसको सही उत्तर अप्सन ख 180 दिन। 180 दिनसम्म चाहिँ सञ्चित गर्न पाउने भयो। 180 दिनको चाहिँ उसले रिटायर हुँदाखेरि पैसा पाउँछ। प्रश्न नम्बर 2 छ, वन ऐन अनुसार दाउरा कुन इकाइमा नापिन्छ भन्ने छ। क भारीमा, ख घनमिटर, ग किलोमा, घ चट्टामा भन्ने छ। यसको सही उत्तर अप्सन ग चट्टामा। हिउँ चितुवा लोप हुनुको कारण के हो भन्ने छ। अब हिउँ चितुवा पनि एउटा संरक्षित जनावर भनौँ न हिमाली क्षेत्रको, त्यो चाहिँ अलि लोप हुने अवस्थामा पुगेको छ। के कारणले लोप हुन लागेको छ भन्ने कुरा हो। कमा छ वन ढेलो, खमा वासस्थानको कमी, गमा हिमताल फुट्नु, घमा प्राकृतिक आहारमा कमी र चोरी सिकारी भन्ने छ। यसको सही उत्तर चाहिँ अप्सन ग हो। चोरी सिकारी पनि छ, प्राकृतिक आहारमा कमी पनि छ। त्यसै गरी प्रश्न नम्बर 4 छ, नेपालको सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। नेपालको सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्ज कमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, खमा पर्सा राष्ट्रिय निकुञ्ज, गमा बाँके राष्ट्रिय निकुञ्ज, घमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भन्ने छ। यस सही उत्तर अप्सन ख पर्सा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5 रहेको छ, दुर्लभ वन्यजन्तुको नियन्त्रण गर्न बनेको महासन्धि कुन हो भन्ने छ। यसको सही उत्तर साइटिस महासन्धि, अप्सन क। कुनै पनि वन्यजन्तुलाई एक ठाउँबाट अर्को ठाउँमा लिन ओसार पोसार गर्नको लागि साइटिसको अनुमति चाहिन्छ। जुन दुर्लभ वन्यजन्तुहरू छन् एउटा देशबाट अर्को ठाउँमा लिन त्यस्तो। प्रश्न नम्बर 6 रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा गर्न नहुने कार्यहरू के के हो भन्ने छ। होहल्ला गर्ने, साउन्ड सिस्टम तथा स्पिकर बनाउनु बजाउनु भन्ने छ। गमा माथिका दुवै हुन्छ, घमा कुनै पनि होइन भन्ने छ। वन क्षेत्रमा गस्ती गर्दा त एकदम सजग भएर गर्नु पर्यो। त्यहाँ कुन जनावरहरू हुनसक्छ, कुनै चोरहरू हुनसक्छ होइन, एकदम सजग भएर गर्नुभयो। होहल्ला पनि गर्नु भएन, साउन्ड सिस्टम बजाउने, स्पिकर बजाउने, ठुलो आवाज निकाल्ने त्यस्तो गर्नु हुँदैन। यसको सही उत्तर अप्सन ग, माथिका दुवै गर्न नहुने कार्यहरू भयो। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, वन क्षेत्रमा गस्ती कुन समयमा गर्नुपर्छ भन्ने छ।
कमा रातिको समयमा, ख बिहान 10 बजेपछि मात्र, ग जान पर्दैन भन्ने छ, ग नियमित गस्ती र आवश्यकता अनुसार भन्ने छ। जुन बेला आवश्यकता पर्छ त्यो बेला चाहिँ गस्तीमा जान पर्छ हैन, ठ्याक्कै यति बजी जाने भन्ने चाहिँ हुँदैन, आवश्यकता अनुसार जान सकिन्छ। त्यसैले 7 नम्बरको अप्सन घ सही एन्सर। त्यसै गरी 8 नम्बरको प्रश्न छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्ने छ। राष्ट्रिय बाघ संरक्षणको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ, अप्सन ख सही उत्तर। त्यसै गरी 9 नम्बरको प्रश्न छ, रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। अप्सन कमा सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा मकाल गुरुङ राष्ट्रिय निकुञ्ज, गमा लामटाङ राष्ट्रिय निकुञ्ज, घमा कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन ग लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रेड पान्डाको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। रेड पान्डालाई कतै रातो पान्डा पनि भनिन्छ, कतै हाब्रे भनेर हुन्छ होइन। फेरि रेड पान्डा त मैले पढाएको थिएँ, यो हाब्रे बनाएको के रहेछ भन्नु भएन। कहिले कतै कुनै कुनै बुकहरूमा हाब्रे लेखा होला, यो के रहेछ रातो पान्डा अथवा रेड पान्डा भनेर झुकिनु भएन। सानोतिनो कुराहरूले पनि झुकिन्छ कहिलेकाहीँ। प्रश्न नम्बर 10 रहेको छ, रामसार महासन्धिमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भन्ने छ। अप्सन कमा घोडाघोडी ताल, खमा रारा ताल, गमा कोशी टप्पु, घमा 20,000 ताल भन्छ। कोशी टप्पु 1987मा चाहिँ रामसार महासन्धिमा भनौँ न रामसारमा सूचीकृत भएको ताल हो। 11 नम्बरको प्रश्न छ, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भन्ने छ। संरक्षित क्षेत्र भन्नाले अब सबै पर्छ, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, संरक्षण क्षेत्र भन्नेहरू पर्छ, शिकार आरक्षण, यी सबै चाहिँ संरक्षित क्षेत्रभित्र पर्दछन्। संरक्षित क्षेत्रले नेपालको 23.39% क्षेत्रफल ओगटेको छ। हात्तीको बच्चालाई के भनिन्छ भन्ने छ। हात्तीको बच्चालाई छावा भनिन्छ। अप्सन नम्बर प्रश्न नम्बर 12 को ग। 13 नम्बरको प्रश्न छ, रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन्? 10वटा। 13 नम्बरको अप्सन ख सही उत्तर। कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भन्ने छ। कमा बाँके, ख बर्दिया, ग कैलाली, घ कञ्चनपुर भन्ने छ। यसको सही उत्तर कञ्चनपुर। कृष्णसारको संरक्षण गर्नको लागि चाहिँ कृष्णसार संरक्षण क्षेत्र स्थापना गरिएको छ। अब कृष्णसारले एकदम त्यहाँ फेन्सिङ पनि गरिएको छ। त्यस्तो टलभन्दा पनि एकदम सर्ट ग्रासहरू भएको ठाउँमा, जो मानव बस्तीहरूको नजिकहरूको ठाउँमा चाहिँ कृष्णसार को वासस्थान राम्रो हुँदो रहेछ, त्यहाँ त्यस्तो व्यवस्था छ। 15 नम्बरको प्रश्न र हात्तीमा कुन शक्ति बढी हुन्छ भन्ने छ। सुन्न सक्ने, ख देख्न सक्ने, ग दुवै, ग दुवै होइन भन्ने छ। कसो भने कुनै जनावर अनुसार कसैले देख्न सक्छ, जस्तै चिलले धेरै देख्न सक्छ, कुकुरहरूले सुक्ने शक्ति बढी हुन्छ, तर हात्तीमा के हुँदो रहेछ? सुन्न सक्ने। अप्सन क सही उत्तर। जनावर अनुसार आफ्नो क्षमता फरक फरक हुन्छ, कसैको केही शक्ति बढी, कसैमा केही शक्ति बढी। 16 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणले आर्जन गरेर राजस्व कति प्रतिशत मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापन र स्थानीय समुदायमा खर्च गर्नुपर्छ भन्ने छ। त्यो चाहिँ 30 देखि 50% रकम हो। जनरली 50% नै गरिरहेको हुन्छ। 16को ख सही उत्तर। 17 नम्बर प्रश्न रहेको छ, सरकारी हात्तीको प्रयोग केमा गरिन्छ भन्ने छ। अब निकुञ्जहरूमा कतै हात्तीहरू, सरकारी हात्तीहरू पनि देख्नु भएको छ होला तपाईँहरू जाँदाखेरि, त्यसको प्रयोग केमा गरिन्छ भन्ने छ। क वार्डेनको सुरक्षामा, ख वन्यजन्तु नियन्त्रण लिन, ग गस्ती गर्न, घमा ख र ग दुवै भन्ने छ। यसको सही उत्तर ग हो। वन्यजन्तु नियन्त्रण लिन कि जस्तै कुनै ठाउँमा अब भनौँ न कुनै जनावर छ त्यसलाई नियन्त्रण लिनु पऱ्यो, हात्तीमा जानु पऱ्यो नि त, गर्नु पऱ्यो। जस्तै त्यसको लागि नियन्त्रण गर्न अब गस्ती गर्नु पऱ्यो, अब जङ्गलतिर गस्ती गर्नु पऱ्यो भने अब बाघहरू हुन्छ, केही हुन्छ, त्यस्तो ठाउँहरूमा त हात्तीमा गयो भने अलि सेफ पनि हुन्छ नि त। हात्तीलाई चाहिँ अरू जनावरहरूले भनौँ न सितिमिति एट्याक पनि गर्दैन, त्यो भएर। प्रश्न नम्बर 18 छ, सबैभन्दा पछि सन् 2016 फेब्रुअरी 2 का दिन रामसार सूचीमा सूचीकृत ताल कुन हो भन्ने छ। क माइपोखरी इलाम, ख कुपुन्डे दह सल्यान, ग स्यार्पु ताल रुकुम र ग लेक क्लस्टर भ्याली पोखरा भनिन्छ। पोखरा आसपासका तालहरू भनेर लेखेको हुन्छ कतै होइन। यसको सही उत्तर अप्सन ग। प्रश्न नम्बर 19 छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका संरक्षित क्षेत्रहरू कतिवटा छन् भन्ने छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको संरक्षित क्षेत्रहरू दुईटा, एउटा चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज। 20 नम्बरको छ, शिलाजित कहाँबाट प्राप्त हुन्छ भन्ने छ। क जडीबुटी, ख फलफुल, ग चट्टान, घ कुनै पनि होइन भन्ने छ। कस्तो भने शिलाजित चाहिँ चट्टानबाट, अलि पहाडतिरको, अलि भनौँ न उच्च पहाडतिरको मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूले देख्नुभयो होला होइन, नत्र भने तराईतिरको मान्छेहरूलाई त खासै थाहा हुन्न नि त। यो चाहिँ चट्टानबाट प्राप्त हुन्छ, ढुङ्गामै हुन्छ। प्रश्न नम्बर 21 छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार मानिसको मृत्यु भएको हकमा कति रकम उपलब्ध गराउने व्यवस्था छ भन्ने छ। मैले वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080 को एउटा राम्रो भिडियो नै बनाएर राखेको छु, लामो भिडियो छ, त्यसमा चाहिँ सबै डिटेलमा छ। त्यो पनि तपाईँहरूले मेरो भिडियोहरूमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। त्यहाँ अलि यो बारेमा धेरै जान्न मन लाग्यो भने त्यहाँ चाहिँ कसरी राहत दिने प्रक्रियादेखि लगेर कुन कुन जनावरलाई दिने, कस्तो अवस्थामा दिने भन्ने सबै डिटेलमा छ। यसमा चाहिँ अब 10 लाखसम्म दिन सक्ने व्यवस्था, अप्सन ग सही उत्तर। 22 नम्बर, कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम सहायक स्तरको पदमा उम्मेदवार हुन उम्मेदवारको हद कति व्यवस्था गरिएको छ भन्छ होइन। उमेरको हद क 20 वर्ष, ख 21 वर्ष, ग 18 वर्ष पुरा भएको, घमा 25 वर्ष पुरा भएको भन्ने छ। यो त अब कस्तो छ भने अब सबै प्रदेशमा सायद एउटै होला, सङ्घमा पनि सहायक स्तरको कर्मचारीहरूको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ अनि अफिसरहरूको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ। त्यसैले यसको सही उत्तर अप्सन ग 18 वर्ष पुरा भएको। सहायक स्तरको भन्नाले अब पाँचौँ तहभन्दा तल्लो तहको कर्मचारीहरू सबै सहायक स्तरको कर्मचारी पर्यो। अब कोही व्यक्तिहरू भनौँ 17 वर्ष 11 महिना 29 दिन भए पनि उसले चाहिँ एप्लाई गर्न पाउँदैन। उमेरको हद 18 वर्ष चाहिँ पुगेकै हुनुपर्छ फर्म भर्ने म्यादसम्म। 23 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 25 अनुसार गैर कानुनी तरिकाले कुनै आइकाटोबार राख्ने व्यक्तिलाई सुराकी दिई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई कति पुरस्कार दिन सकिने व्यवस्था छ भन्ने छ। यो चाहिँ अब निकुञ्ज सम्बन्धीको प्रश्न हो। अब कोही व्यक्तिले चाहिँ वन्यजन्तुको अङ्गहरू यताउता राखेको छ, त्यसलाई चाहिँ अब अर्कोले चाहिँ कसैले चाहिँ फलानु ठाउँमा चाहिँ त्यसले राखेको छ भनेर सूचना दियो भने त्यसलाई कति पुरस्कार दिने भन्ने सूचना दिने मान्छेलाई भन्न खोजेको सुराकी भनेको। त्यसलाई चाहिँ 10,000 अथवा आइकाटा पार बिक्रीको आधा रकम भन्ने छ। त्यसैले अप्सन ग, ख र ग दुवै। प्रश्न नम्बर 24 रहेको छ, नेपालमा वार्षिक औसत वर्षा रेनफल कति हुन्छ भन्ने छ। 1200 मिमी, 1600 मिमी अनि 1800 मिमी र 2000 मिमी भन्ने छ। 1600 मिलिमिटर चाहिँ वर्षा हुने नेपालमा हुन्छ, अथवा 160 cm पनि छ। यो 1600 नदिएर सिएममा दिएको छ भने 160 दिँदा पनि त्यसलाई नै हान्न पर्छ, किनकि 10 mm बराबर 1 cm हुन्छ नि त। 25 नम्बरको प्रश्न छ, नेपालमा जम्मा कतिवटा पारिस्थितिक प्रणाली रेकर्ड गरेको छ भन्छ। पारिस्थितिक प्रणाली इकोसिस्टम पनि भन्छ। अब अप्सन छ कमा 111, खमा 116, गमा 118, घमा 127 छ भने यसको सही उत्तर अप्सन ग 118। 26 नम्बरको प्रश्न छ, सबैभन्दा बढी अक्सिजन दिने बिरुवा कुन हो भन्ने छ। क बर, ख पिपल, ग तुलसी, घ साल छ। यसको सही उत्तर ख पिपल। रेड कार्यान्वयन केन्द्र केसँग सम्बन्धित छ भन्ने छ। 27 नम्बरको प्रश्न। कमा अक्सिजन व्यापार, खमा कार्बन व्यापार, गमा जडीबुटी व्यापार, घमा कुनै पनि होइन भन्ने छ। यस चाहिँ कार्बन व्यापार हुन्छ, कार्बन ट्रेडसँग रेड कार्यान्वयन केन्द्र चाहिँ सम्बन्धित छ। नेपालका वनहरूले कति कार्बनलाई चाहिँ भनौँ न सिक्वेस्ट्रेसन गर्छ, नेपालले चाहिँ हामीले चाहिँ कति हाम्रो चाहिँ एउटा भनौँ न कति इन्भेस्ट गरेर हामीले चाहिँ वन जोगाएका छौँ र त्यो वनले कति सिक्वेस्ट्रेसन गरेको छ, हाम्रो इफोर्टले कति चाहिँ कार्बनलाई सिक्वेस्ट्रेसन गरेर राखेको छ, त्यसको पैसा चाहिँ पाउने हो रेड कार्यान्वयन केन्द्रले, केन्द्र मार्फत नै हुन्छ त्यो काम। 28 नम्बरको प्रश्न छ, नेपालमा वन तथा भू संरक्षण विभागको स्थापना कहिले भएको हो भन्ने छ। यसको सही उत्तर 2008, अप्सन ग। 29 नम्बरको प्रश्न रहेको छ, वन डढेलोको कारणहरू के के हुन् भन्ने छ। क मानवीय कारण, ख प्राकृतिक कारण, ग दुवै भन्ने छ, घ कुनै पनि होइन भन्ने छ। यसको कारणहरू चाहिँ दुवै हुन्छ। प्राकृतिक कारणले पनि डढेलो लाग्छ, तर धेरैजसो डढेलो लाग्नु कारण चाहिँ मानवीय कारणहरू नै छ नेपालमा। मुख्य कारण कुन हो भनेको भए चाहिँ मानवीय कारण हुन्थ्यो, तर कारणहरू के के हुन् भने प्राकृतिक कारण पनि छ, मानवीय कारणले पनि डढेलो लागेको उदाहरणहरू छ होइन। 30 नम्बरको प्रश्न छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्ने छ। जनवरी 5, फेब्रुअरी 5, मार्च 5, जुन 5 भन्ने छ। जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। 30 नम्बरको अप्सन ग सही उत्तर। 31 नम्बरको प्रश्न छ, अर्नाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन संरक्षित क्षेत्र कुन हो भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, कोशीटोपु राष्ट्रिय निकुञ्ज, कोशीटोपु वन्यजन्तु आरक्ष, सरी ग कोशीटोपु वन्यजन्तु आरक्ष। सही उत्तर कोशीटोपु वन्यजन्तु आरक्ष। अनि 32 नम्बरको प्रश्न छ, सबैभन्दा बढी वनको क्षेत्रफल भएको प्रदेश कुन हो भन्ने छ। यसको सही उत्तर कोशी प्रदेश। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो भन्ने छ। कमा छ विक्रमसम्वत 2068, खमा विक्रमसम्वत 2070, गमा विक्रमसम्वत 2071, घमा 2066 भन्ने छ। वन अतिक्रमण नियन्त्रण रणनीति विक्रमसम्वत 2068मा स्वीकृत भएको हो। यसको सही उत्तर अप्सन क वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको थियो भन्ने छ। 33 नम्बरको अप्सन क सही उत्तर। 34 नम्बरको प्रश्न छ, कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो भन्ने छ। कमा 2074 10 महिना 29, खमा 2075 10 महिना 29, गमा 2079 10 महिना 6, घमा 2078 10 महिना 26 भन्ने छ। यसको सही उत्तर अप्सन ग 2079 10 महिना 6 गते।
यो कोशी प्रदेशकै भएको हुनाले यस्ता कुराहरू पनि सोध्न सक्छ भन्ने हो। 35 नम्बरको प्रश्न छ, हाल नेपालमा वन क्षेत्रले मात्र कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने छ। अप्सन कमा 44.20, खमा 40.36, गमा 41.20 र घमा 45.50 भन्ने छ। यसमा सही उत्तर 40.36 भन्ने छ। यहाँ भएको अप्सनमध्ये जायज भनेको यही हो, अप्सन ख 35को। 36 नम्बरको प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ एक सिँगे गैँडाको लागि हो। अप्सन क सही उत्तर। हुन त चितवनमा हात्ती पनि पाउँछ, बाघ पनि पाउँछ होइन, तर प्रसिद्ध भनेको चाहिँ एक सिँगे गैँडा हो, वान हर्न राइनो भन्छ। 37 नम्बरको प्रश्न छ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग 12वटा राष्ट्रिय निकुञ्ज भन्ने हो। 38 नम्बरको प्रश्न छ, तल दिएका मध्ये नेपालमा नपाइने जनावर कुन हो भन्ने छ। कमा किनसार, खमा चितल, ग कस्तुरी, घ जेब्रा भन्ने छ। अरू सबै पाइन्छ, जेब्रा चाहिँ अब नेपालमा पाइँदैन। अप्सन ग सही उत्तर। 39 नम्बरको प्रश्न, नेपालमा कतिवटा शिकार आरक्ष छन् भन्ने छ। नेपालमा एउटा मात्र शिकार आरक्ष छ, ढोरपाटन शिकार आरक्ष, ढोरपाटन हन्टिङ रिजर्भ भन्ने छ। त्यसै गरी 40 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। खप्तर राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। यसै उत्तर अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज। 41 नम्बरको प्रश्न छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क खप्तर राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घ सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन हो, तर विश्व सम्पदा सूचीमा सूचीकृत भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज। अप्सन ग सही उत्तर। त्यसै गरी 42 नम्बरको प्रश्न छ, नेपालमा कतिवटा पन्छीलाई संरक्षित सूचीमा सूचीकृत गरिएको छ भन्ने छ। पन्छीहरू भनेको 9वटा। अप्सन ग सही उत्तर। 43, सालक कस्तो जनावर हो भन्ने छ। क हिँड्ने जनावर, ख दौडने, ग उड्ने, घ घस्रने भन्ने छ। सालक बिर्सिने जनावर हो। रेड पान्डा हाब्रेको स्वभाव कस्तो हुन्छ भन्ने छ। 44 नम्बरको प्रश्न। रेड पान्डाको स्वभाव आक्रामक, हिंस्रक, लजालु र कुनै पनि होइन भन्ने छ। एकदम साई क्यारेक्टरको हुन्छ, लजालु स्वभावको हुन्छ। यसको सही उत्तर अप्सन ग। 45 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन कुन हो भन्ने छ। आइसिएन, WWF, CITES, माथिका सबै भन्ने छ। सबै हो। यसको फुल फर्महरू पनि याद गर्नुहोला। IUCN International Union for Conservation of Nature भन्छ, WWF World Wildlife Fund भन्ने छ। साइटिसको Convention on International Trade of Endangered Species भन्ने हो। त्यसै गरी 46 नम्बरको प्रश्न रहेको छ, रामसार साइटमा सूचीकृत घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भन्ने छ। घोडाघोडी ताल कैलाली जिल्लामा, अप्सन ग 46 को अप्सन ग सही उत्तर। त्यसै गरी 47 नम्बरको प्रश्न छ, विश्वमा कतिवटा देशमा बाघ पाइन्छ भन्ने छ। क 23, ख 14, ग 13, घ 11 भन्ने छ। विश्वमा 13वटा देशहरूमा बाघ पाइन्छ। 47 नम्बरको प्रश्नको सही उत्तर अप्सन ग। 48 नम्बरको प्रश्न छ, लामटाम राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्ने छ। लामटाम राष्ट्रिय निकुञ्ज रेड पान्डा अथवा हाप्रेको लागि प्रसिद्ध छ, अप्सन ख। 49 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा पहिले स्थापना भएको संरक्षित क्षेत्र कुन हो भन्ने छ। संरक्षित होइन, संरक्षण क्षेत्र है, सरी, ठिक छ। संरक्षित क्षेत्र भनेको चाहिँ ठिक छ, यो क्वेसन ठिक छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कञ्चनजङ्घा संरक्षण क्षेत्र र घ अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। अब संरक्षण क्षेत्र भनेको भए अन्नपूर्ण संरक्षण क्षेत्र हुन्थ्यो। संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्र सबै पर्छ नि त। त्यसैले चितवन राष्ट्रिय निकुञ्ज चाहिँ पहिलो राष्ट्रिय निकुञ्ज अथवा पहिलो संरक्षित क्षेत्र हो, अप्सन ख। 50 नम्बरको प्रश्न छ, कस्तुरी मृग कुन अङ्गको लागि शिकार गरिएको पाइन्छ भन्छ। कस्तुरीको सिङ, दारा, बिना, छाला भन्ने अप्सन छ। यस सही उत्तर बिना हो। त्यो पर्फ्युमको रूपमा काम गर्छ अरे बिमाले, के अरे बिनाले। त्यसैले यो राम्रो बास्ना हुने भएकोले चाहिँ यसलाई शिकार गर्ने गरिएको पाइएको छ। 51 नम्बरको प्रश्न छ, नेपालको राजधानी काठमाडौँदेखि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो कहिलेकाहीँ रेन्जरहरूको क्वेसन पनि सोधिरहेको हुन्छ। क पर्सा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने छ। शिवपुरी त काठमाडौँ नजिकै भइहाल्यो नि होइन, अप्सन ग सही उत्तर। त्यसै गरी 52 नम्बर छ, नेपालमा मात्र पाइने पन्छी कुन हो भन्ने छ। क डाँफे, ख मुराल, ग मयुर, घ काँडे बाकुर भन्ने छ। काँडे बाकुर चाहिँ नेपालमा मात्र पाइने पन्छी हो। त्यसै गरी 53 नम्बरको प्रश्न छ, नेपालमा एकसिङे गैँडाको शिकार प्राय कसरी गरिएको पाइएको छ भन्ने छ। कमा बन्दुकले, ख पासो थापेर, ग खाल्डो खनेर, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन ग। गैँडाले चाहिँ त्यो दिसा पिसाब गर्ने ठाउँ चाहिँ त्यसको एकै ठाउँमा हुन्छ प्रायः जसो। त्यहाँ चाहिँ खाल्डो खनेर अनि त्यसको माथि चाहिँ भन्न सुकेका लिफलिटहरू पातहरू राखेर समथर जस्तो बनाइदिने, अनि त्यो गैँडा आउँदाखेरि त्यो खाल्डोमा पर्दो रहेछ। अनि त्यो सिकारीहरूले गैँडाको चाहिँ त्यो भनौँ न त्यसरी चाहिँ गैँडालाई चाहिँ शिकार गर्दो रहेछ। प्रश्न नम्बर 54 को रहेछ, वन ऐन 2076 मा कतिवटा दफा छन् भन्ने छ। यस्ता कुरा पनि सोधिरहेको हुन्छ। क 85, ख 86, ग 87, ग 88 भन्ने छ। यसको सही उत्तर अप्सन ग 87वटा दफा रहेका छन्। 55 नम्बरको प्रश्न छ, वन ऐन 2076 मा खानतलासीको अधिकार कुन दफामा छ भन्ने छ। क 61, ख 55, ग 59, घ 49 भन्ने छ। यसको सही उत्तर अप्सन ग 59। कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो भन्ने छ। यसको सही उत्तर अप्सन ग। यो क्वेसन दोहोरियो जस्तो लाग्यो मलाई, ठिक छ, दोहोरियो पनि याद गर्नु पर्यो। 57 नम्बरको प्रश्न छ, वन अपराध विरुद्धको मुद्दा दायर गर्ने अधिकार कसलाई छ भन्ने छ। क रेन्जर, ख कम्तीमा राप अनङ्कित प्रथम श्रेणी कर्मचारी भन्ने छ, ग वनरक्षक भन्ने छ, क र ख दुवै भन्ने छ, क र ख दुवै हो। वनरक्षकले चाहिँ मुद्दा दायर गर्न पाउँदैन। 58 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐन तथा नियमावली 2081 अनुसार पुरुष कर्मचारीले मात्र पाउने बिदा कुन हो भन्ने छ। क क असाधारण बिदा, ख प्रसुति बिदा, ग प्रसुति स्याहार बिदा, घ सट्टा बिदा भन्ने छ। पुरुषले मात्र पाउने भनेको प्रसुति स्याहार बिदा, अप्सन ग। प्रसुति बिदा चाहिँ फेरि महिलाले मात्र पाउँछन्। अहिले निजामती सेवा ऐन तथा नियमावली सम्बन्धीका क्वेसनहरू पनि राख्छ, 4-5 वटा जति राख्छ होला। त्यसैले यस्ता सामान्य कुराहरू जानकारी हुनुपर्छ, बिदाको बारेमा, पदपूर्तिको बारेमा, दण्ड सजायको बारेमा, सामान्य सजायहरूको बारेमा पढ्दा हुन्छ होला। प्रश्न नम्बर 59 रहेको छ, प्रदेश निजामती सेवा ऐन दोस्रो संशोधन 2081 अनुसार प्रदेश निजामती सेवाको रिक्त पदमा चौथो तहमा खुल्ला प्रतियोगिता कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। अब 79 हो, तर 81मा यसलाई दोस्रो संशोधन गरिसकेको रहेछ होइन। 100% क, खमा 60, गमा 80, घमा 90 भन्ने छ। चौथो तहमा चाहिँ 80% खुल्ला गर्दो रहेछ। योभन्दा अन्त कतै केही भेटाउनु भयो भने यसैलाई नै आधार मान्नु होला। 80% चाहिँ खुल्ला प्रतियोगितामा चाहिँ लिँदो रहेछ चौथो तहको लागि कोशी प्रदेशले। 60 नम्बरको प्रश्न छ, नेपालमा पाइने मुख्य वन कुन प्रकार कुन हो भन्ने छ। वनको प्रकार कमा सिसौको वन, ख सल्ला वन, गमा साल वन, घमा कटुस वन भन्छ। यसमा साल छ, किनकि तराईमा धेरै जसो सालकै बाहुल्यता।